पर्यटकीय सिजन सुरु भए लगत्तै अन्नपूर्ण पदमार्गमा पर्यटकको साथै विश्वको सबैभन्दा उचाइमा रहेको हिमाल पारीको जिल्ला मुस्ताङ रहेको तिलिचो ताल घुम्न आउने पर्यटकको घुइँचो लागेको छ। विशेष गरी सेप्टेम्बर र अक्टोबर महिनामा विदेशी पर्यटक बढी आउने गरे पनि अहिले भने आन्तरिक पर्यटक मनाङमा बढेका छन्। लमजुङको सदरमुकाम बेसी सहरदेखि खुदी, भुलभुले, गाङ्दी, बाउडाँडा, स्याङ्गे, मनाङको ताल हुँदै सदरमुकाम चामे र ढुकुर पोखरी, पिसाङ, मनाङको एकमात्र हवाई मैदान भएको ठाउँ हुन्डे हुँदै मनाङसम्म गएर तिलिचो र थोरङला पास जानुपर्छ। विशेष गरी दशैं र तिहारको बिदाको अवसर पारी नेपाली पर्यटकहरू मनाङ तिलिचो ताल र थोरङला पास गर्न आएको बताएका छन्।
नेपालीहरूको चाहिँ भ्याकेसनको बेला भएको हुनाले र चाडपर्व एकदमै उस भएको हुनाले र सिजन पनि जस अलि राम्रै सिजन, रमाइलो सिजन भएकाले तिलिचो जानको लागि चाहिँ, मनाङ जानको लागि चाहिँ एकदमै यहाँ चाहिँ एकदमै घुइँचो छ।
अहिले दैनिक 700 भन्दा बढी नेपाली पर्यटकहरू मनाङ पुग्ने गरेका छन्। विदेशी पर्यटक 3 दिन यता 520 जना आएको पर्यटक चेक जाँच पोस्टले जनाएको छ। तिलिचो ताल घुम्नका लागि नेपालका विभिन्न स्थान काठमाडौँ, पोखरा, चितवन, बुटोल, धरान लगायतका स्थानबाट त्यहाँ पुगेका हुन्। Israel, America, Russia, Australia, Netherland लगायतका पर्यटकहरू पनि तिलिचो पुग्ने गरेका छन्। पर्यटक बढेपछि होटल व्यवसायीलाई समेत भ्याइ नभ्याइ भएको छ।
पिक सिजनमा तपाईँको नेपाली दाजुभाइहरू पनि एकदम यही सिजनमा आइदिनु भएर चाहिँ अहिले 10 बजे नै हाम्रो होटलहरू चाहिँ प्याक, रुम पुरै बुक हुने भइसकेको छ है।
कहिले एकजना पनि पर्यटक पाउन धौधौ पर्ने भए पनि अहिले भने 12 बजे नै यहाँका होटलहरू पर्यटकले भरिभराउ हुने गरेका छन्। पर्यटकहरू बढेपछि लमजुङबाट मनाङसम्म पर्यटक पुर्याउन समेत कठिनाई भएको छ।
अहिले यो दसैँको हाम्रो यो नयाँ सिजनमा नेपाली र विदेशी पर्यटकहरू धेरै आइरहेछन् तिलिचो र थोरङ पास गर्नलाई। अनि अहिले विदेशी भन्दा नि नेपाली धेरै आएको हुनाले गर्दाखेरि अब अहिले हामीले गाडीमा अलिकति मिलाउन गाह्रो भइरहेछ।
लमजुङ र मनाङका पर्यटन व्यवसायीहरूले पर्यटकको भार थेग्न नसकेपछि अहिले आन्तरिक पर्यटकलाई अफ सिजनमा आउन सुझाव दिन थालेका छन्। मनाङमा पर्यटक विशेष गरी थोरङला पास, लार्के पास र काला पासका साथसाथै विश्वकै अग्लो स्थानमा रहेको तिलिचो तालको अवलोकनका लागि पुग्ने गरेका छन्। त्यस्तै यस क्षेत्रमा पर्ने अन्नपूर्ण दोस्रो, तेस्रो र चौथो लगायत हिमाल हेर्न पनि पर्यटक जाने गरेका छन्। गत वर्ष 22,800 बाह्य र 8,000 आन्तरिक पर्यटकले मनाङ भ्रमण गरेकोमा यो वर्ष त्यो संख्या बढ्ने अनुमान गरिएको छ। एबी न्युज खबरका लागि लमजुङबाट जीबी घिम्रेको रिपोर्ट।